साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरूले क्वेसन नम्बर 6 बाट सोल्भ गर्नेवाला छौँ। जहाँसम्म भ्याउँछ त्यहाँसम्म सोल्भ गर्छौँ। योभन्दा पहिलाको कुराहरू मैले सोल्भ गरेर हालिसकेको छु, त्यो एकचोटि तपाईहरु यदि हेर्नु भएको छ भने त्यो हेर्नु होला है। ल अब अगाडि बढ्छौँ। अब साथीहरू ध्यान दिएर हेर्नु होला, यो सोल्भ गर्नुभन्दा पहिला मैले तपाईलाई एउटा कुरा फर्मुला यहाँ एउटा लेख्न चाहेँ। ए प्लस बी को whole square, A square plus 2ab plus B square, ठिक छ। अर्को यसैको A plus B A minus B पनि हुन सक्छ। त्यसै गरी एउटा अझ यता लेख्छु, ए माइनस बी को whole square, A square minus 2ab plus B square। यसको अर्को formula A minus B A minus B, हैन। यति बुझिसकेपछि अब तपाईहरु हामी क्वेसनमा जान्छौँ। हेर्नुहोस् त के यो ए प्लस बी को होल स्क्वायर यो फर्मुलामा छ। तपाईलाई मन गरिरहेछ भने यसमा ब्रेक गर्नुहोस्, मन गर्छ भने यसमा ब्रेक गर्नुहोस्, तर यसमा ब्रेक गर्यो भने सजिलो हुन्छ। यसमा पनि सजिलो छ, दुवैमा सजिलो छ, तर तपाईलाई कुन सजिलो लाग्छ म दुवैबाट बनाइदिन्छु। अब हेर्नु होला, सबभन्दा पहिला सल्युसन गर्नु पर्यो, क्वेसन सार्नु पर्यो, हैन। क्वेसन एकचोटि सारेर सल्युसन गरिसकेपछि अब हाम्रो ए यो हो, बी हो, त पहिला ए स्क्वायर, सरी ए भनेको 3 हो, ए स्क्वायर प्लस 2, त्यसपछि ए भनेको यो हो, बी भनेको हाम्रो 2 हो, root 2 plus B square, B भनेको हाम्रो 2 हो। अब यति बुझिसकेपछि एउटा के कुरा बुझ्नु पर्छ साथीहरू, रुट 3 को यदि स्क्वायर गर्यो भने यो स्क्वायरसँग रुट 3 कटिहाल्छ र बच्छ 3। त त्यसै गरी रुट 2 को यदि स्क्वायर गर्नुहुन्छ भने यो कटेर यो 2 बच्छ, त यो 3 कटेर खालि स्क्वायरबाट यो कटेर खालि 3 बच्छ अनि यो 2 को 2 बच्छ। अब हेर्नु होला, यो कुरालाई म सम्झाउँछु। यो कुरालाई सम्झाउँदाखेरि यता म अलिकति तपाईँहरूलाई सम्झाएँ, रुट 3 इन्टु रुट 2 जुन छ यो हेर्नुहोस् त, स्क्वायर रुट यो पनि हो, स्क्वायर रुट यो पनि, जब दुवै स्क्वायर रुट हो भने यसलाई हामीले एउटै रुटमा लेख्न सक्छौँ। त्यहाँ 3 2 जा के भइहाल्छ, 6 भइहाल्छ। त यही कुरा यहाँ म गर्नेवाला छु, 3 मल्टिप्लाई 2, यो त cancel out, 3 plus 2, 3 2 जा 6 प्लस 2, 3 2 5 प्लस 2 रुट 6, यो लाइक टर्म्स हो, जोडाइहाल्यो। यो हाम्रो के भइहाल्यो साथीहरू, एन्सर भइहाल्यो, ठिक छ। अब यसैलाई मैले भने कि योबाट फर्मुलाबाट पनि बनाइदिन्छु, त योबाट म अलिकति तपाईँहरूलाई यता बनाएर हेराइदिउँ। अब पहिला यसलाई के गर्नु पर्यो, दुई ठाउँमा ब्रेकडाउन गर्नु पर्यो, हो कि होइन। यो तलवाला फर्मुलामा ब्रेक गर्दाखेरि यो तलवालामा। अब यति भइसकेपछि त यसलाई मैले के गर्छु, योसँग यो पुरालाई मल्टिप्लाई गराउँछु, root 3 root 3 plus root 2, फेरि यो plus 2 root 3 plus root 2, बुझ्नुभयो। अब यो मल्टिप्लाई हुन्छ, त डाइरेक्ट म यहाँ लेख्न सक्छु, चाहे इन्डाइरेक्ट पनि लेख्न सकिन्छ, म डाइरेक्ट लेखिरहेको छैन। रुट 3 इन्टु रुट 3। अब एउटा कुरा के बुझ्नुभयो साथीहरू, रुट 3 इन्टु रुट 3 भनेको के भइहाल्छ, रुट 3 स्क्वायर, अनि स्क्वायरसँग यो कटिहाल्छ, हो त यो भइहाल्यो। अब फेरि योसँग यो मल्टिप्लाई गराउनुहुन्छ भने root 3 into root 2 plus, अब योसँग यो हेर्नु, रुट 2 इन्टु रुट 3 भयो। अब फेरि योसँग यो plus root 2 into root 2, यो मेरो 3 भइहाल्यो, यो मेरो एउटा रुटमा लेखाइहाल्छ 3 2 जा 6 प्लस यो मेरो एउटा रुटमा लेखाइहाल्छ रुट 6, हो कि होइन, यो मेरो भनेको 2 भइहाल्छ। यहाँसम्म क्लियर छ। यति क्लियर भइसकेपछि अब अगाडि हेर्नु, यो 3 2 3 2 कति भयो, 5 भयो, र यो र यो लाइक टर्म हो, हो कि होइन। त एउटा ए र एउटा ए कतिवटा ए हुन्छ, दुईटा ए। त्यसरी नै एउटा रुट 6 र एउटा रुट 6 कतिवटा रुट 6, दुईवटा रुट 6, यसरी बुझ्नुभयो। ल अब अगाडि फेरि सल्युसन गर्ने हो, अनि क्वेसन एकचोटि के गर्ने हामीले सारिदिने। अब a square plus 2ab हैन plus b square, b square भनेको मेरो यो 2 स्क्वायर, ठिक छ। यति क्लियर भइसकेपछि अब पहिला यसलाई हामी बुझ्छौँ रफली, जस्तै यता बुझ्छौँ 2√3 को स्क्वायर। पहिला यसको लागि एउटा ल बुझ्छु, ए इन्टु बीको स्क्वायर जुन छ भने ए इन्टु बीको स्क्वायर छ भने यो ए को लागि पनि स्क्वायर हो, बीको लागि पनि स्क्वायर हो। त्यसरी नै यो स्क्वायर भनेको 2 को लागि पनि स्क्वायर हो र √3 को लागि पनि स्क्वायर। त 2 को स्क्वायर भनेको 4 अनि 3 को स्क्वायर भनेको यो 3 रुट कटिहाल्यो, यानि कि 4 3 जा 12, यसरी हो। त्यही कुरा हामी यहाँ गर्छौँ। 2 को स्क्वायर भनेको 4 भइहाल्यो अनि √3 को स्क्वायर भनेको सिधै 3 भइहाल्यो, प्लस 2। हेर्नु होला ध्यान दिएर यसलाई फेरि अब यो जुन छ यतिलाई तपाईँहरू पहिला सम्झनुहोस्, यतिलाई। अब यो टर्म्सलाई मैले यहाँ लेखिदिएँ। अब यो मल्टिप्लाईमा छ, के छ 2 2 जा 4 √3 इन्टु 3 √2 यहाँसम्म अब आयो। यति आइसकेपछि अब के हुन्छ, यो जुन छ यो त स्क्वायर रुट हो, यो पनि स्क्वायर रुट हो, त्यो एउटै स्क्वायर रुटमा लेख्न सकिन्छ। र यो र यो मल्टिप्लाई भयो 4 3 जा 12 अनि यो 3 इन्टु 2 यानि कि 12 6, यसरी बुझ्नु पऱ्यो। ल अब अगाडि बढ्छौँ। अब यसलाई हेर्नु होला, यहाँ जुन छ मैले एउटा के कुरा दिइसकेको छ, 3 √2 छ त्यहाँ, 3 रूट होल 2 प्लस ल। अब यो मेरो सोल्भ भइहाल्यो। अब यसलाई सोल्भ गर्दाखेरि 3 2 जा सरी 2 2 जा 4, अब 4 3 जा 12, अनि यो मेरो एउटै रुटमा रहिहाल्यो। अब फेरि यसलाई सोल्भ गर्ने हो भने 3 को स्क्वायर भनेको 9 र 2 को स्क्वायर भनेको रुट 2 को स्क्वायर भनेको रुट कटिहाल्छ नि, बचिहाल्यो खालि 2, 4 3 जा 12 प्लस 6 प्लस 18, 18 अनि 12 भनेको 30 प्लस √6। हेर्नुहोस् त के यसमा र यसमा कमन छ। अब यहीँ एन्सर लेख्दा पनि भयो, तर तपाईँहरूको बुकमा कमन लिएर दियो भने त कमन लेख्ने। 6 पञ्चे 30, 6 दुना 12, त 6 कमन छ, 5 प्लस 2 √6, यो हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। ल अब अगाडि बढ्छौँ है। अब यो क्वेसनलाई हेर्नु, यसलाई पनि सल्युसन गर्नु पर्यो, एकचोटि क्वेसन सार्नु पर्यो। अब सल्युसन मैले गरेँ, क्वेसन एकचोटि सारेँ, तपाईँहरू सार्नु होला। अब यो पनि a square minus b square, त यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मैले यहाँ लेखिसकेको छु है। यो फर्मुलामा यसलाई हामी सोल्भ गर्नेवाला छौँ, ठिक छ। यति बुझिसकेपछि अब तपाईँहरू ध्यान दिएर हेर्नु होला, ए स्क्वायर पहिला गर्नु पर्यो, 3 √5 को स्क्वायर माइनस 2a भनेको हाम्रो यही हो, इन्टु बी, बी भनेको मेरो यो छ, प्लस बी स्क्वायर। यो क्वेसन काटिदिरहेको छु, अर्को पेजमा गरिदिन्छु, यहाँ अटेन है। ल अब यति गरिसकेपछि अगाडि बढ्छौँ। यो 3 को स्क्वायर भनेको त 9 भइहाल्छ, अनि 5 5 बाहिर निस्किहाल्यो। अब यसलाई सोल्भ गर्नु, 3 2 जा 6, 6 चौको 24, यो भनेको मेरो एउटा रूपमा मल्टिप्लाई भयो हैन। अब यो 4 को स्क्वायर भनेको 16, यो रुट यो जुन 3 जुन छ मेरो रुट हटिहाल्छ, जस्तै कि 4 र √3 को स्क्वायर छ भने 4 को पनि स्क्वायर इन्टु √3 को पनि स्क्वायर, त 4 को स्क्वायर भनेको 16 इन्टु यो √3 हटिहाल्यो यसरी, यहाँ के होला 3। अब 9 पच्चे 45, 24 5 तिया 15, ल 16 को 16 16 48, हो कि नै। यति भइसकेपछि 45 र 48 यो लाइक टर्म्स हो, यसलाई जोड घटाउ गर्नु पर्यो। त 45बाट 48बाट 45, अब यो पनि लाइक टर्म्स हो, यो पनि लाइक टर्म्स हो हैन, त यो पनि प्लसमा छ, यो पनि प्लसमा छ। 45 र 48 कति हुन्छ, 8 5 13 के 3, हातमा 1, 4 4 8 1, 9 माइनस 24 √15। यसमा केही कमन छ हेर्नुहोस् त, छ भने त्यसलाई बाहिर निकालिदिने। यसमा के कमन छ त, यो यसमा पनि हेर्नुहोस् त 3 को टेबल कमन छ, यसमा पनि 3 को टेबल कमन छ, हो कि होइन। हाइएस्ट कुन टेबल कमन छ त्यो लिनु पर्यो।
त यसमा मलाई हाइएस्ट 3 कमन लागिरहेछ। त अब 3 को कमन छ भने 3 2 3 3 जा 9, 3 1 जा 1, अनि 3 6 8 16, 8 3 24, 8 हैन। अनि त्यसपछि यो जुन छ मेरो रुट 15 को 15 नै बचिहाल्यो। यो मेरो के भइहाल्यो? एन्सर भइहाल्यो। अब जुन यो एउटा क्वेसन बचेको थियो त्यो पनि म यहीँ बनाइदिएछु यता। ल, D number 4 root 5 minus 5 root 3 को होल स्क्वायर। ल, अब यसलाई फर्मुलामा हाल्यो भने 4 रुट 5 को स्क्वायर माइनस 2 4 रुटको 5 इन्टु 5 रुटको 3 प्लस 5 रुट 3 को होल स्क्वायर। यो क्लियर छ। अब यसलाई मैले 4 को स्क्वायर भनेको मेरो कति भइहाल्यो? 16। यो 5 रुटबाट बाहिर निस्किहाल्यो, माइनस 4 दुना 8, 8 पञ्चे कति हुन्छ? 8 पञ्चे 40। यो जुन भनेको मेरो एउटैमा आइहाल्यो। 5 को स्क्वायर भनेको 25, अनि यो मेरो जुन छ 3 3 यस्तै बाहिर आइहाल्यो। त 16 पञ्चे कति? 16 पञ्चे हाम्रो 80 हुन्छ। 40 इन्टु 5 तिया 25 तिया कति हुन्छ? 75 हुन्छ। अब यसलाई हाम्रो के गर्नु पर्यो? जोड घटाउ गर्नु पर्यो। त यो पनि प्लस छ, यो पनि प्लस छ। त 80 र 75 कति हुन्छ? त यो मेरो 5 र यो 0 5, 7 7 14 1 15, माइनस 40 रुट 5। यसमा मेरो 5 को टेबल कमन छ यसमा। त्यो कसरी थाहा लाग्छ साथीहरू? हेर्ने, लास्टमा 0 र 5 छ भने त्यसमा 5 को हाइएस्ट टेबल कमन हुन्छ, ठिक छ नि? 10 को पनि हुनसक्छ, तर त्यसमा हामीले 5 को टेबल कमन यो कन्फर्म यति त हुन्छ। त के यसमा हामीहरू 5 को टेबल कमन छ? छ, त्यो त पक्कै छ। किन? लास्टमा यसमा पनि 5, यसमा 0, यानि कि 5 को टेबल यसमा हाम्रो के छ? कमन छ। त 5 हामी कमन झिक्छौँ, 5। त 5 3 जा 15, 5 1 जा 5, यहाँसम्म क्लियर। माइनस 5 8 जा 40, अनि यो रुट 15 त यस्तै रहिहाल्यो। एन्सर हाम्रो भइहाल्यो यहाँसम्म, बुझ्नुभयो? ल, यसलाई हेर्नुहोस्, अलिकति त कटिहालिरहेको छ, फेरिदेखि बुझाइदिरहेको छु। यो ए स्क्वायर भइहाल्यो, माइनस 2 ए भनेको हाम्रो यो, बी भनेको हाम्रो यो, प्लस बी स्क्वायर, ठिक छ। अब यो 4 को स्क्वायर भनेको त यो 4 को स्क्वायर भइहाल्यो, यो 5 को रुट 5 को स्क्वायर गर्दाखेरि यो रुट कटेर 5 बचिहाल्यो, माइनस यो कति छ? 4 दुना 8, 8 पञ्चे 40। यो रुटमा एउटा यो रुट जुन छ स्क्वायर रुट भएको कारणले गर्दा एक ठाउँमा आइहाल्यो। हेर्नुहोस् यहाँ के हुन्छ, 2 इन्टु यहाँ क्युब रुट यदि हुन्थ्यो नि त्यो एउटामा मल्टिप्लाई गर्न पाउँदैन, यहाँ पनि क्युब यहाँ पनि क्युब छ भने यसलाई हामीहरू एउटैमा मल्टिप्लाई गर्न सक्छौँ। चाहे स्क्वायर छ भने त यो स्क्वायर छ, त्यही भएर मैले के गरिदिएँ एउटामा गरिदिएँ। यो 5 को स्क्वायर 25 अनि 3 त यो कटेर 3 बचिहाल्यो होइन, रुट जुन कटेर 3 बचिहाल्यो। त यो यहाँ क्यालकुलेसन 16 पञ्चे 80, यो 40, 5 तिया 15, 25 तिया 75, यो जोड घटाउ गऱ्यो भने 155 जोड हुन्छ, प्लस प्लस प्लस, अनि यो अब यहाँबाट यति ल सक्यो। अब नेक्स्ट क्वेसन। अब साथीहरू एउटा कुरा के ध्यानमा दिनु पर्यो, यो क्युब रुट हो, यो स्क्वायर रुट हो। यो जुन छ यसरी चाहिँ यहाँ 3 छ, हेर्नुहोस् यहाँ 3 हुनु र यसरी 3 हुनुमा धेरै फरक छ। यो यसरी छ भने यो क्युब रुट हो, यसरी छ भने स्क्वायर रुट हो, यो 3 अलग मल्टिप्लाईमा छ, ठिक छ नि। अब यसलाई पहिला के गर्नु पर्यो कम्पेयर गर्नलाई, यो रुट जुन छ यो स्क्वायर रुट क्युब रुट छ त यसलाई पनि क्युब रुट बनाउनु पर्यो, कि त यो स्क्वायर रुट छ भने यसलाई पनि स्क्वायर रुट बनाउनु पर्यो, चाहे यो जुन रुट जुन छ नि त्यो सेममा लगाउनु पर्यो। त 3 र 2 को एलसिएम लिने, यहाँ केही छैन भने 2, त यहाँ लेख्ने हेयर गरिसकेँ मैले हैन, एन्ड 7 LCM of 3 and 2। 3 र 2 को एलसिएम लिनुहुन्छ त कति हुन्छ? 6 हुन्छ। त डाइरेक्ट यहाँ मैले 6 लेखिदिएको छु, हो कि होइन? बुझ्नुभयो नि? The LCM of 3 and 2 is equal to, यहाँ लेखिदियो 3 मल्टिप्लाई 2 is equal to 6, यसरी गरिदिउँ। यो मल्टिप्लाई गरेको छैन है, एलसिएम भएर आउँछ। यहाँ 3 1 जा 3 अनि 2 को 2, फेरि 2 1 जा 2, यो मल्टिप्लाई भयो। 3 मल्टिप्लाई 2 मल्टिप्लाई 1 मल्टिप्लाई 1, त 1 को त केही कामै छैन, त्यही भएर 3 मल्टिप्लाई 2, त्यो भएर यहाँ आएको छ है। ल अब अगाडि हेरौँ।
यति गरिसकेपछि now root 25 हो कि होइन? अब यो 3 को 3 यो रुट, अनि म यसमा कतिले मल्टिप्लाई गरिदिन्छु त 6 भइहाल्छ, 2ले, त्यही भएर यहाँ 2। यति क्लियर हो त। यो 2 जुन मैले एक्स्ट्रा थपेँ त्यो 2 एक्स्ट्रा मैले यहाँ पनि हाल्छु, 25 को स्क्वायर गरिदिन्छु, बुझ्नुभयो? अब त्यो 3 2 जा 6 भइहाल्यो। अब 25 को स्क्वायर भनेको तपाईँको 625, ठिक छ। अनि अब बचिहाल्यो यो रुट 7, यहाँ पहिलादेखि केही छैन भने 2 छ, यो 2लाई हामी के गरिदियो भने केले मल्टिप्लाई गरिदियो भने 6 आइहाल्छ, 3 हो त। यो 3 अब हामी यहाँ पनि हाल्छौँ, 3 2 जा 6, अनि 7 को पावर क्युब यानि कि 7 इन्टु 7 इन्टु 7 कति हुन्छ? 7 7 49, 49 7 कति हुन्छ? म यहाँ क्यालकुलेटरबाट गरिदिएको छु है, 7 इन्टु 7 7 इन्टु 7 इन्टु 7 343, 300। यति बुझिसक्नुभयो। अब यति बुझिसकेपछि अब कम्पेयर गर्ने, COMPARI, comparing the radicands we get. अब यो जुन भित्रको 625 र 373 यसलाई कम्पेयर गर्नुहोस्, कुन ठुलो छ त? 625 ठुलो छ, त 625 ठुलो र 300 सानो, बुझ्यो? अब यति बुझिसकेपछि अर्थात् हामीलाई थाहा लागिहाल्यो यो ठुलो छ, त म गर्छु यसरी 625 ग्रेटर देन के छ भन्दाखेरि हाम्रो 343। That force हाम्रो क्वेसनमा अब जानुपर्ने। क्वेसन भनेको हो यो 625 वाला जुन टर्म्स हाम्रो ठुलो आयो यो हो 25 वाला, अनि 7 वाला जुन टर्म आयो यो हो, अर्थात् यो ठुलो छ। त म यसलाई ठुलो यता लेखाउँछु, क्युब 25, cube root 25 greater square root 7, बुझ्नुभयो? हो, यो हाम्रो एन्सर भयो। ल अब नेक्स्ट क्वेसनमा जान्छौँ। अब हेर्नु होला, क्वेसन मैले के गरिदिएँ यहाँ सेम साटिदिएँ हेरेर गरेर। यसलाई हामी के गर्छौँ, यो 4 र 3 को एलसिएम लिन्छौँ, LCM of 4 and 3। 4 र 3 को एलसिएम कति हुन्छ? 4 इन्टु 3 इक्वल टु 12 हुन्छ। जसरी 4 र 3 को एलसिएम लियो भने 2 2 जा 4 अनि 3 हो कि होइन? अब यो त हुनेवाला छैन, त 2 मल्टिप्लाई 2 मल्टिप्लाई 3 इक्वल टु कति आउँछ? 12 आउँछ। त्यही भएर मैले यहाँ डाइरेक्ट गर्न पाएँ, मैले गरिदिएँ 12। अब तपाईँलाई मन छैन यो यसरी लेख्न त यो पनि लेख्न सक्नुहुन्छ, 2 मल्टिप्लाई 2 मल्टिप्लाई 3 इक्वल टु 12, यो हेराउन सक्नुहुन्छ, यो गर्नुहोस् चाहियो, ठिक छ। अब यति गरिसकेपछि अगाडि बढ्छौँ। नाउ पहिला यसलाई 4 मा कतिले मल्टिप्लाई गर्यो भने 12 आउँछ? 3ले, 4 3 या 12, त 5 को माथि पनि 3, त यो भनेको 4 3 जा 12 र 5 को स्क्वायर भनेको 50 25 25 25 25 इन्टु 25 625, होइन 25 पञ्चे नि 125 हुन्छ। 5 इन्टु 5 इन्टु 5 इन्टु 5 इन्टु 5 125। ल अब यति भइसकेपछि यहाँ एन्ड पनि तपाईँ लेख्न सक्नुहुन्छ मन छ भने। अब यसको पालो 4, पहिलादेखि 3 छ, केले मल्टिप्लाई गरिदिनु 12 त 4ले, त यहाँ पनि 4 12 4 3 जा, अनि 4 को पावर 4 भनेको 4 को पावर 4 मा 4 इन्टु 4 इन्टु 4 इन्टु 4 चारचोटि। त मैले यहाँबाट गर्छु 4 को पावर 4 इक्वल टु 256, 256, ठिक छ। अब हेर्नुहोस् कुन ठुलो, यो ठुलो कि यो ठुलो, त्यहाँ लेख्छौँ Comparing the radicands we get यो ठुलो छ, 256 ठुलो छ 125 भन्दा, अर्थात् यो ठुलो छ, 12 256 ग्रेटर देन 12 रुट 125। That for यो वाला टर्म्स ठुलो छ हैन, अर्थात् यो ठुलो छ, यो 4 वाला हो त यहाँ लेख्छौँ 4 यो ग्रेटर देन 5 पावर 4। बुझ्नुभयो? ल अब नेक्स्ट क्वेसनमा जाने। सी नम्बरमा के छ हाम्रो? क्युब रुट 18 एन्ड 144 रुट 6मा छ। यसलाई पनि हेर गर्नुपर्ने भयो। हेर गरेर एकचोटि क्वेसनलाई के गर्नुपर्ने भयो, सार्नुपर्ने भयो। एन्ड 6 1 4 4, यसलाई फेरि सेम गर्नुपर्ने भयो, एलसिएम लिनुपर्ने भयो। The LCM of 3 and 6, त्यता 3 अनि 6 is equal to कति, 3 1 जा 3, 3 2 जा 6 हैन। त 3 मल्टिप्लाई 2 is equal to 6, त is equal to 6, डाइरेक्टै मैले 6 लेख्थेँ, यो यस्तो लेख्न डाइरेक्ट पाउँछ। अब नाउ 18 पहिलादेखि 3 छ, केले मल्टिप्लाई गर्यो भने 6 आउँछ, 2ले, यहाँ पनि 2, 3 2 जा 6, अनि 18 को स्क्वायर भनेको कति हो, 324, 324। एन्ड यो पहिलादेखि 6 छ, यसमा त केही गर्नु पर्दैन हैन। त्यसको मतलब हाम्रो 144लाई पनि केही गर्नु पर्दैन, यो पहिलादेखि नै 6 छ, यसलाई 1ले मल्टिप्लाई गर्यो भने आउँछ, त पावरले पनि 1 गर्यो भने केही फरकै पर्दैन, त्यति नै आउँछ। That was यहाँ केही गर्नु पर्दैन। अब हेर्नुहोस्, कम्पेयर गर्नुहोस् यसलाई र यसलाई। Comparing the radicands we get कुन ठुलो, 324 ठुलो छ 144 भन्दा, अर्थात् यो ठुलो छ 6 वाला, सरी 18 वाला टर्म्स। त यो पहिले यसलाई लेखाएर हेर्नुपर्छ, 6 324 ग्रेटर देन 6 144, अर्थात् कुन ठुलो छ, 18 वाला। ठिक छ। यति बुझिसकेपछि यो हाम्रो एन्सर भयो। एन्सरमा तपाईँको डाइरेक्ट यो ठुलो छ भने यसरी नै लेखिदिएको हुनसक्छ 18, हो कि होइन? कम्पेयर गर्नु छैन, यसरी नै दिन सक्छ। ल अर्को कुरा के तपाईँहरूलाई भन्न चाहे, यो मैले कता गरेँ बी नम्बर अलिकति यहाँ सम्झाउँ। यो 3 रुट 4 यसरी जुन मैले लेखिरहेको छु त्यसको मतलब यो ठुलो छ। अब यहीलाई अर्को तरिकाले पनि लेख्न सक्छ, यसलाई अगाडि यो साइन यता गरिदियो, अब कुन ठुलो भयो, अहिले पनि यही ठुलो छ, यानि कि यो मुख छ नि, दुईटा मुख जता घुमेको हुन्छ त्यो ठुलो हुन्छ, अनि यो जुन नोक छ यो के हुन्छ, सानो हुन्छ। बुझ्नुभयो? अब क्लियर भयो त हो। त योलाई यसरी पनि लेख्न सक्छ, यसरी पनि लेख्न सक्छ सबै क्वेसनहरूमा। नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन हाम्रो के रहेको छ, डी नम्बर। म हेरी यहीँ गरिदिएँ, LCM of 4 and 3 is equal to 12 हुने हो, ओके होइन? 4 एन्ड 3 इक्वल 12 हुन्छ। ल यति बुझिसकेपछि अब नाउ यसलाई लिने हो, 3 4मा कतिले मल्टिप्लाई गर्यो भने 12, 3ले, त यहाँ पनि 3 हैन, 4 3 या 12, 3 को क्युब भनेको 27, 3 इन्टु 3 इन्टु 3, 3 3 9 9 त्रिका 27। एन्ड अब यसको पालो 3 मल्टिप्लाई 4 ले मल्टिप्लाई गर्यो भने 12, अब 4 को पनि 4 गर्नु पऱ्यो, पावर 4, 4 3 या 12। 4 को पावर 4 भनेको भर्खर हामी क्यालकुलेटरबाट गरेको थियौँ कति नै आएको थियो, फेरिदेखि गरिदिएको छु। 4 को पावर 4 इजकल टु 256, 256। यति बुझ्नु सक्यो। अब कुन ठुलो, यो ठुलो यो ठुलो, पहिला त यसलाई कम्पेयर गर्नु पर्यो। COMPARING, comparing the RADICA and radicands we get 256 greater than 27, that four हाम्रो यो भयो 256 12 ग्रेटर देन 12 27, अर्थात् हाम्रो कुन ठुलो छ, यो 4 वाला ठुलो रहेको छ। रुट 4 is greater than यसरी, यसैलाई यो टर्म्सलाई यसरी नलेखेर यसरी पनि लेख्न सकिन्छ, यता यो घुमाएर, बुझ्नुभयो। ल, if you like my video then please subscribe my YouTube channel. आजको लागि यति नै है।